दर्शक महानुभावहरू नमस्कार। न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शकबिन, समसामयिक क्रान्ति घटनाक्रमबारे विशेष जानकारी दिनेछौँ। बालेन शाहको पूर्वी चुनावी अभियानले कस्तो सन्देश लिएर फर्के काठमाडौँ? पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रिय राजनीति आजको समाचारमा विशेष जानकारी दिनेछौँ। नेकपा एमाले अध्यक्ष ओलीको नयाँहरूलाई व्यङ्ग्य र भिरकुटी बन्टमा भयो आज यस्तो, यसबारेमा पनि विशेष अपडेट। देशभरका कार्यकर्तालाई पठाए ओलीले चिठी, यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्, त्यस कारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सामाजिक सञ्जालमा महेश बस्नेत र केपी शर्मा ओलीलाई गालीको वर्षा सुरु भइराखेको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा सबैभन्दा वाकपट्टु नेताका रूपमा चिनिन्छन्। तर यिनी वाचाल ओली बेला बेलामा संवेदनहीन मात्र होइन, अपमानजनक टिप्पणी समेत गरिरहेका हुन्छन्। विशेष गरी मधेसको मामिलालाई लिएर अनुदार मानिने ओली संविधान निर्माण र 2072 सालमा त्यसको घोषणा गर्ने सन्दर्भमा असाध्यै धेरै मधेस विरोधी सुनिन्थे। यति बेला आगामी फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि चुनावी प्रचारमा रहेका ओलीले पुनः त्यस्तै अभिव्यक्ति दिएका छन्। हालै कान्तिपुर दैनिकसँगको अन्तर्वार्तामा झापाको दमकसँग मधेस प्रदेशका जिल्लाहरू महोत्तरी र धनुषालाई तुलना गर्दै उनले दिएको अभिव्यक्तिले राजनीतिक वृत्तमा मात्र नभई सामाजिक सञ्जालदेखि बौद्धिक तबकासम्मले यसमा व्यापक आलोचना र प्रतिक्रिया जनाएका छन्। ओलीले दमकलाई सफा र व्यवस्थित सहरका रूपमा प्रस्तुत गरेका छन्। ओलीले दमकको संस्कृति महोत्तरी र धनुषाको भन्दा राम्रो रहेको बताएका थिए। अन्तर्वार्ताका क्रममा ओलीले भनेका छन्, दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अव्यवस्था होइन, त्योभन्दा धेरै एडभान्स सफा सुग्घर बेग्लै छ। उहाँहरू त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा गोइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि। दमक ओलीको चुनावी क्षेत्र झापा 5 मा पर्छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर चुनावमा होमिएका बालेन शाह पनि झापा 5मा ओली विरुद्ध उठेका छन्। काठमाडौँमा जन्मे हुर्केका मधेसी मूलका शाहको पुर्ख्यौली घर महोत्तरी हो। महोत्तरी र धनुषा मधेस प्रदेशका दुई जिल्ला हुन्। कान्तिपुरले उनी बालेन शाहको विषयमा गरेको प्रश्नमा जवाब दिने क्रममा ओलीले बालेन मधेसको प्रतिनिधित्व गर्ने मधेस दमकको तुलनामा पिछडिएको अवस्था रहेको आशय प्रकट गरेका थिए। ओलीको उक्त टिप्पणी प्रत्यक्ष रूपमा बालेनप्रति लक्षित भए पनि अप्रत्यक्ष रूपमा मधेसका जिल्लाहरूमा लाई नकारात्मक रूपमा चित्रित गर्ने शैलीमा आएको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भइराखेको छ। गोइठा बाल्ने जस्ता शब्दले ग्रामीण गरिब पछाडि परेको जीवनशैलीको संकेत गर्छ। जब यो शब्द कुनै खास भौगोलिक क्षेत्रसँग जोडिन्छ, त्यो शब्दले व्यङ्ग्यभन्दा बढी अपमानको भाव दिने धेरैको बुझाइ छ। यही कारण सामाजिक सञ्जालमा धेरैले यसलाई मधेसी समुदायप्रति अपमानजनक अभिव्यक्तिका रूपमा व्याख्या गरेका छन्। कुनै सहर सफा छ, व्यवस्थित छ वा छैन भन्ने बहस तथ्य र नीतिगत सन्दर्भमा हुन सक्छ, तर त्यो तुलना गर्दा प्रयोग गरिने भाषा सावधानीपूर्वक गरिनुपर्छ भन्ने हेक्का ओलीले राखेको देखिँदैन। चुनावी प्रचार प्रसारका बेला नेताहरूले आफूले गरेका कामको बारेमा भाषण अन्तर्वार्तामा बोल्नु स्वाभाविक नै हो, तर कुनै समुदाय जात जातिप्रति लक्षित नस्लवादी टिप्पणी भने सभ्य समाजमा सुहाउने कुरा होइन। मधेसी समुदायप्रति ओलीले विवादास्पद अभिव्यक्ति पहिले पनि दिएका छन्। संविधान पछिको पहिलो चुनावका क्रममा 2074मा एमाले पूर्व पश्चिम अभियान चलाएको थियो। त्यस अन्तर्गत एउटा कार्यक्रम मधेसमा पनि राखिएको थियो। ओलीको तीखो अभिव्यक्तिकै कारण मधेसी समुदायले भने विरोध कार्यक्रम राखेको थियो। त्यसका बावजुद ओली त्यहाँ पुगेर कार्यक्रम गर्दा सुरक्षाकर्मीसँगको झडपमा 3 जनाको मृत्यु भएको थियो। ओलीले त्यति बेलाको घटना भएको मृत्युमा पनि असंवेदनशील ढङ्गले टिप्पणी गरेका थिए। दुई चारवटा आँप रुखबाट झर्दा केही फरक पर्दैन भन्ने अभिव्यक्ति उनले दिएका थिए। त्यसो त 2072 सालमा संविधान जारी भएपछि विरोध स्वरूप मधेसमा आयोजना गरिएको मानव साङ्लोलाई ओलीले माखे साङ्लो भनेर टिप्पणी गरेका थिए। संविधानप्रति असन्तुष्ट भएर आन्दोलनमा उत्रिएका नागरिकलाई उनले माखा वा झिङ्गासँग तुलना गरेका छन्। उनले उक्त अभिव्यक्तिप्रति व्यङ्ग्य आलोचना भएको थियो। ओलीले मात्रै होइन, एमालेकै सचिव महेश बस्नेतले समेत बालेनले केही दिन अगाडि जनकपुरमा आयोजित कार्यक्रममा दिएको अभिव्यक्तिमाथि यस्तै खाले टिप्पणी गरेका छन्। बालेनले जनकपुरमा मैथिली भाषामा सम्बोधन गरेका थिए। त्यसक्रममा उनले भनेका थिए, अन्तिममे कहे चाहे छी, आज एगो मधेसिया छौरा प्रधानमन्त्री बनेवाला है, ओइला होइला आज एगो मधेसिया पीएम बनेवाला है, ओइला घन्टी में भोट नरहेके सही लोग आवेगे, ओइला घन्टी में भोट राखे। उनले प्रयोग गरेको छाउरा शब्दलाई लिएर एमाले सचिव बस्नेतले गलत तरिकाले प्रचार गरेका थिए। बालेनले भनेको छौरा जसलाई मैथिलीमा छोरा भन्ने अर्थ लाग्छ त्यसलाई बसन्तेले छाउरा महेश बस्नेतले छाउरा भनेर अपव्याख्या गरेका थिए। बस्नेतले भनेका थिए, हाम मधेसको बेटा भनेको भए सही हुन्थ्यो होला, मधेसको छाउरा भनेपछि छाउरा के को बच्चालाई भनिन्छ भनेर उनले आलोचनात्मक टिप्पणी गरेपछि उनीमाथि झन मधेस आक्रामक रूपमा प्रस्तुत भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचन लक्षित प्रचण्ड निकै दौडधुपमा देखिएका छन्। उनी पूर्वी रुकुमबाट निर्वाचन लड्ने तयारी भए तापनि देश अब निर्वाचनमा भएको र सबैले स्वस्थ भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको लागि सरकारलाई सहयोग गर्नुपर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सबै जिम्मेवार बन्नुपर्ने बताएका हुन्। आज आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले देशलाई परिवर्तन सङ्कटबाट मुक्त गराउन निष्पक्ष निर्वाचन र नेपाली कम्युनिस्ट पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्ने उनको भनाइ छ। संयोजक दाहालले पछिल्लो समय क्रान्तिकारी कम्युनिस्ट सहित एमाले लगायत विभिन्न वामपन्थी दलबाट नेकपामा प्रवेश गर्ने क्रम तीव्र रूपमा बढेको भन्दै चुनावका समयमा हुने अवाञ्छित गतिविधि रोकिए आफ्नो पार्टी पहिलो शक्ति बन्ने दावी गरे। निर्वाचन स्वच्छ र निष्पक्ष बनाउन सक्यो भने आगामी निर्वाचनमा हाम्रो पार्टी पहिलो शक्ति बन्न सक्छ। अब पार्टीलाई बलियो बनाउन राष्ट्र र जनहित सुनिश्चित गर्न लागौँ। जनवादी क्रान्तिपछि अब समाजवादी क्रान्तिका लागि सबै एकजुट भएर लाग्नुपर्ने उनले बताएका छन्। कार्यक्रममा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल लगायतका विभिन्न राजनीतिक दल परित्याग गर्दै काभ्रेपलाञ्चोक सहित विभिन्न जिल्लाका युवा नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका थिए। देश यतिखेर निर्वाचनमय भएको भन्दै देशमा अब नयाँ सरकार बन्ने र जुन कुरा यतिखेर देशले भोगिराखेको छ त्यसले ठूलो परिणाममा अब निर्वाचनपछि मात्र सरकार बनाउने, त्यसले स्थिर सरकार रोजगारी सिर्जना गर्ने प्रचण्डको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागो। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर जनकपुर हुँदै पूर्वका जिल्ला पुगेका रासोपा वरिष्ठ नेता बालेन शाह काठमाडौँ फर्किएका छन्। उनी शनिबार अपराह्न इटहरी पुगेका थिए। त्यहाँबाट विमानमा उनी काठमाडौँ फर्किएका हुन्। इटहरीमा केही बेर उनले समर्थकसँग गाडीबाटै भेटघाट गरेका थिए। गत 4 माघमा बालेनले पदबाट राजीनामा दिएका थिए। लगतै सोही दिन उनी जनकपुर पुगेका थिए। जनकपुरमा माघ 5 गते आयोजित सभामा सहभागी भएर उनी त्यहीबाट झापा पुगेका हुन्। झापा 5बाट आगामी प्रतिनिधि निर्वाचनमा आफ्नो उम्मेदवारी दर्ता गराएका बालेन त्यसपछि पूर्वका केही जिल्लामा पुगे। इलाम, ताप्लेजुङ, पाँचथर, तेह्रथुमका विभिन्न क्षेत्रमा पुगेर समर्थकलाई उनले भेट गरेका थिए। शनिबार बिहान धनकुटा सदरमुकाम पुगेका बालेन त्यहाँ भने गाडी नओर्लिकन फर्किएका छन्। झापा क्षेत्र 5बाट उम्मेदवारी दिएका शाह त्यस आसपासका जिल्लामा चुनावी अभियान सञ्चालन गरिराखेका छन्, जसले गर्दा बालेन शाहको पूर्वमा क्रेज भने निकै राम्रै देखिएको छ। जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनको लागि नेकपा एमाले पनि तयार रहेको छ भने बालेन पनि तयार छन्। तर यतिखेर भने मतदाताहरूले यतिखेर पार्टीको आस्था नबदले पनि मतपत्र बदल्ने बताइरहेका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै सङ्गठित सदस्यलाई एक पत्र लेखेका छन्। अध्यक्ष ओलीले हिजो साँझ पार्टीलाई 6,63,000 सदस्यलाई नै पत्र पठाउँदै प्रतिनिधि सभामा नेकपा एमालेका उम्मेद्वारहरूलाई विजयी गराउन आग्रह गरेका हुन्। पत्रमा अध्यक्ष ओलीले आसन्न निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अगाडि बढाउने भन्ने बीचको हार जितको फैसला गर्ने उल्लेख गरेका छन्। उनले देश निर्माणका लागि नेकपा एमालेलाई बहुमतको आवश्यकता रहेको पत्रमा उल्लेख गरिएको छ। देश निर्माणका लागि हाम्रो पार्टीलाई बहुमत आवश्यक छ, अध्यक्ष ओलीले पत्रमा भनेका छन्। अन्ततः बहुमतका लागि अपरिहार्य पार्टीका उम्मेद्वारहरूको विजय सुनिश्चित गर्न कमरेडहरूको उच्च मनोबल र सक्रिय सहयोगको हार्दिक अपेक्षा गरेको छु।